हेलो, नमस्कार सबैजनालाई। आजको यो भिडियोमा म बताउन गइरहेको छु कि एसपीएससी को 47 पोस्टको भ्याकेन्सिजको फुल डिटेल्स र यो पोस्टको एप्लाई गर्ने डेट पनि नजिकै आइसकेको छ। र यो भिडियोमा तपाईले यस पोस्टको विषयमा पुरा डिटेल्स पाउनुहुनेछ, कहाँबाट कसरी एप्लाई गर्नु त्यो सबै डिटेल्स तपाईले यो भिडियोमा पाउनुहुनेछ। र भिडियोलाई सेयर गरेर सबैकोमा पुर्याइदिनु होला र तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। आज यो भिडियो तपाईलाई काम लागेन भने पनि फ्युचरमा कुनै न कुनै भिडियो तपाईलाई काम लाग्ने जरुर आउने नै छ। अब आउनुहोस्, तपाईलाई यो नोटिफिकेसनको विषयमा सर्ट जानकारी दिनेछु र त्यसको बादमा तपाईलाई कहाँबाट कसरी एप्लाई गर्नुपर्ने त्यो बताउनेछु। र एसपीएससी ले निकालेको नोटिफिकेसन हो, Veterinary Officer Recruitment 2026। Post छ भेटनेरी अफिसर जुनियर ग्रेडको लागि, Sikkim State Animal Husbandry and Veterinary Service Department छ। टोटल भ्याकेन्सिज छ 47 पोस्टको र तपाईँले अनलाइन एप्लाई गर्नुपर्नेछ। अफिसियल वेबसाइट, एसपीएससी को अफिसियल वेबसाइटबाट अनलाइन एप्लाई गर्नुपर्नेछ र एप्लाई गर्ने लास्ट डेट छ 30 जुन 2026 सम्म तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। र क्वालिफिकेसन छ bachelor's degree in veterinary science and animal husbandry। तपाईँले ब्याचलर डिग्री गरेको हुनु पर्यो भेटनरी साइन्स एन्ड एनिमल हस्बेन्ड्रीमा। एज लिमिट छ मिनिमम 21 इयर्सको हुनै पर्यो र म्याक्सिमम 40 इयर्सको सम्म एप्लाई गर्नु सक्नुहुनेछ। र म्यान्डेटरी डकुमेन्ट तपाईँकोमा सिवाई सिक्किम सब्जेक्ट हुनै पर्यो, क्याटेगोरी सर्टिफिकेट हुनै पर्यो, इम्प्लोइमेन्ट कार्ड हुनै पर्यो, एनओसी फ्रम इम्प्लोइड क्यान्डिडेट, कुनै अरू डिपार्टमेन्टमा तपाईँ काम गर्नु हुँदैछ भने एनओसी, डिपार्टमेन्टबाट एनओसी तपाईँलाई चाहिनेछ। फिमेल क्यान्डिडेटको लागि अनमेरिड हो भने अनमेरिड सर्टिफिकेट चाहियो र म्यारिड हो भने हस्बेन्डको सिवाई तपाईँले लगाउनु पर्नेछ। र एप्लिकेसन फी छ 500, तपाईँले अनलाइनबाट पेमेन्ट गर्नुपर्नेछ। सेलेक्सन प्रोसेस छ रिटन इक्जामिनेसन हुनेछ। Scheme syllabus and SPSC website, SPSC वेबसाइटमा पनि तपाईँले यसको स्किम सिलेबसहरू पाउनुहुनेछ र मैले डाइरेक्ट डाउनलोड गर्ने लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहीँबाट पनि तपाईँले यो सिलेबसहरू डाउनलोड गर्नु सक्नुहुनेछ। र डकुमेन्ट भेरिफिकेसन फर क्वालिफाइड, जब तपाईँ रिटन इक्जामिनेसनमा क्वालिफाई हुनुहुन्छ त्यसको बादमा तपाईँको डकुमेन्ट भेरिफिकेसन हुनेछ। एप्लाई गर्दाखेरि अफिसियल वेबसाइटबाटै एप्लाई गर्नु पर्यो। अफिसियल वेबसाइट छ spsc.sikkim.gov.in। अब बताउन गइरहेको छु एसपीएससी को अफिसियल वेबसाइटमा गएर कसरी एप्लाई गर्ने, कहाँबाट एप्लाई गर्ने। यसको अफिसियल वेबसाइट मैले डिस्क्रिप्सनमा पनि लिङ्क दिएर राखेको छु, त्यहाँ क्लिक गर्नुभयो भने तपाईँ डाइरेक्टली यो पेजमा आइपुग्नुहुनेछ र यहाँनिर तपाईँले एसपीएससी सिक्किम देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्। जस्तो तपाईँले यहाँ क्लिक गर्नुहुन्छ, जुन चाहिँ एसपीएससी को वेबसाइटको यो पेज खुलेर आउनेछ। तपाईँले यहाँनिर क्लियरली देख्नुहुँदैछ, यो अफिसियल वेबसाइट हो। यहाँनिर तपाईँले एडभर्टाइजमेन्ट देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्। जस्तो यहाँ क्लिक गर्नुहुन्छ तपाईँको यो पपअप खुलेर आउँछ, यसलाई क्लोज गरिदिनुहोस् र यहाँनिर तपाईँले अलिकति तल सरेर हेर्नुहोस्, थर्ड नम्बरमा छ एडभर्टाइजमेन्ट फर 47 पोस्टको लागि भेटनेरी अफिसरको र यहाँनिर तपाईँले क्लिक टु एप्लाई पनि देख्नुहुँदैछ, यसमा क्लिक गर्नुहोस्। तपाईँले सिलेबस पनि यहाँबाट पनि डाउनलोड गर्नु छ भने स्किम एन्ड सिलेबस यहाँ देख्नुहुँदैछ, यहाँ क्लिक गर्नुभयो भने तपाईँको सिलेबस खोलिन्छ। माथिल्लोपट्टि क्लिक गर्नुभयो भने नोटिफिकेसन खोलिन्छ, एडभर्टाइजमेन्टमा क्लिक गर्नुभयो भने एडभर्टाइजमेन्ट खोलिन्छ। तपाईँले जुनै पनि यहाँबाट डाउनलोड गर्नु सक्नुहुनेछ र क्लिक टु एप्लाईमा क्लिक गर्नुहोस्। जस्तो यहाँ क्लिक गर्नुहुन्छ तपाईँको लगइन पेज खुलेर आउँछ र तपाईँ फर्स्ट टाइम एसपीएससी को वेबसाइटमा आउनु भएको छ या त फर्स्ट टाइम तपाईँ लगइन गर्नु आउनु हुँदैछ भने चाहिँ तपाईँले फर्स्ट टाइम एकाउन्ट बनाउनु पर्ने हुन्छ। रेजिस्टर गरेर तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्यो, प्रोफाइल बनाउनु पर्यो, त्यसको बादमा मात्रै तपाईँले एप्लाई गर्नु सक्नुहुनेछ। रेजिस्टर गर्ने, एकाउन्ट बनाउने, प्रोफाइल बनाउने मैले सेपरेट भिडियो बनाएर युट्युबमा हालिसकेको छु, त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट गएर तपाईँले कम्प्लिट भिडियो हेर्नुहोस्। त्यसको बादमा तपाईँले एकाउन्ट बनाउनुहोस्, प्रोफाइल बनाउनुहोस् अनि कम्प्लिट प्रोफाइल बनाइसकेर त्यसको बादमा एप्लाई गर्नुको लागि आउनुहोस्। बिना तपाईँले सबैभन्दा साह्रो तपाईँले एकाउन्ट बनाउनु पर्ने हुन्छ र प्रोफाइल बनाउनु पर्ने हुन्छ, त्यो साह्रो काम हो र त्यसको बादमा तपाईँ एप्लाई गर्नुहोस्। एप्लाई गर्नुको लागि तपाईँले रेजिस्टर गर्दाखेरि जुन मेल आइडी दिनुभएको थियो त्यो मेल आइडी यहाँनिर लगाउनु पर्ने हुन्छ र पासवर्ड त्यहाँ लगाएर यहाँनिर क्याप्चर फिल गर्नुपर्ने हुन्छ। जब तपाईँले क्याप्चर फिल गरिसकेपछि लगइनमा क्लिक गर्नुहोस्। तपाईँले लगइनमा क्लिक गरिसकेपछि तपाईँको यो पेज खुलेर आउँछ। यहाँनिर तपाईँले टपमा तपाईँले होम देख्नुहुँदैछ, त्यसको मुनि एप्लाई अनलाइन देख्नुहुँदैछ, त्यहाँनिर तपाईँले क्लिक गर्नुहोस्। जस्तो एप्लाई अनलाइनमा क्लिक गर्नुहुन्छ, यहाँ पपअप आउँछ, यसलाई क्लोज गरिदिनुहोस् र यहाँनिर तपाईँले यो सेलेक्ट अफिसमा चाहिँ तपाईँले Sikkim Public Service Commission Gangtok Sikkim यसलाई सेलेक्ट गर्नुहोस्। त्यहाँनिर तपाईँको जतिवटा भ्याकेन्सिज छ सबै त्यहाँनिर सो गर्छ र आफ्नो डकुमेन्ट्सहरू कस्तो कस्तो अपलोड गर्नुभएको छ, क्वालिफिकेसन के अपलोड, कतिको क्वालिफिकेसन अपलोड गर्नुभएको छ, तपाईँको त्यो हिसाबले तपाईँलाई कुन कुनमा इलिजिबल छ कुनमा छैन त्यो सबै देखाइहाल्छ। र मैले कम्प्लिट डकुमेन्ट अपलोड नगरेको कारणले गर्दाखेरि त्यो उयसमा not eligible देखाउँदैछ। र यसमा यहाँ एप्लाई गर्नुको लागि एकदमै इजी छ।
हामीले फर्स्टमा प्रोफाइल बनाउनु, एकाउन्ट बनाउनु मात्रै साह्रो छ। त्यसको भिडियो मैले बनाइसकेको छु र लिङ्क डिस्क्रिप्सनमा छ, गएर कम्प्लिट भिडियो हेरेर एकाउन्ट बनाउनु होला, प्रोफाइल बनाउनु होला। र प्रोफाइल र एकाउन्ट बनाउनु मात्रै साह्रो हो, एप्लाई गर्नु एकदमै इजी छ। र तपाईँले एप्लाई गर्नुको लागि यहाँ तपाईँले आफ्नो सेन्टर सेलेक्ट गरेर त्यसको बादमा यसमा टिक गरेर एप्लाई नाउमा क्लिक गरिसक्दा तपाईँको एप्लाई भइहाल्छ। फी पेमेन्ट गरिसक्दा तपाईँको एप्लाई भइहाल्छ। एप्लाई गर्नुको लागि तपाईँले बार बार डकुमेन्टहरू हालिरहनु पर्दैन। तपाईँले एक खेप प्रोफाइल बनाउँदा डकुमेन्ट्सहरू हाल्नुहुन्छ, जति जे जे हाल्नुहुन्छ, त्यसको बादमा तपाईँले बार बार डकुमेन्ट्सहरू लगाइरहनु पर्दैन, डाइरेक्ट त्यही डकुमेन्टले एप्लाई भइहाल्छ। तपाईँले वान टाइम प्रोफाइल सेटअप गर्नु मात्रै साह्रो छ, त्यो चाहिँ तपाईँले मजाले सेटअप गर्नुपर्नेछ। र तपाईँले अपडेट गर्नु चाहनुहुन्छ प्रोफाइल, बादमा तपाईँको सर्टिफिकेटहरू एड गर्नु चाहनुहुन्छ, तपाईँको एक्स्ट्रा सर्टिफिकेटहरू आयो र तपाईँ एड गर्नु चाहनुहुन्छ भने, डकुमेन्ट्सहरू एड गर्नु चाहनुहुन्छ भने अपडेट प्रोफाइलमा गएर, अपडेट डकुमेन्टमा गएर त्यहाँबाट तपाईँले अपडेट गर्नु सक्नुहुनेछ। र यसको अघि जुन चाहिँ मेरोमा इलिजिबल देखाएको छ, म त्यसमै क्लिक गरेर देखाउनु छु। सेम प्रोसेस अरूमा पनि यहाँनिर तपाईँले सेलेक्ट सेन्टरमा गएर तपाईँले आफ्नो यहाँनिर सेन्टर गान्तोक, नाम्ची, गेजिङ, मङ्गन, गेजिङ, पाक्योङ, सोरेङ, यो सबै छवटै डिस्ट्रिक्ट, हाम्रो डिस्ट्रिक्ट डिस्ट्रिक्ट देखाएको छ। आफ्नो कुन डिस्ट्रिक्टमा पर्छ त्यो डिस्ट्रिक्ट सेलेक्ट गर्नुहोस्। माथि यहाँनिर टिक गर्नुहोस्। टिक गरिसक्दा तल एप्लाई भनेर आइहाल्छ। जस्तो एप्लाईमा क्लिक गर्नुहुन्छ, तपाईँले यहाँ पेमेन्ट गेटवे सेलेक्ट गर्नु भनेर आउँछ। जस्तो पेमेन्ट गेटवे सेलेक्ट गर्नुहुन्छ र तपाईँले डाइरेक्ट पेमेन्ट गर्नुहुन्छ अनलाइनबाट, तपाईँको डाइरेक्ट एप्लाई भइहाल्छ। र एप्लाई गर्नुको बादमा तपाईँले एप्लिकेसन ट्र्याक गर्दाखेरि तपाईँको एप्रुभ भयो भएन, बादमा एडमिट कार्डहरू तपाईँले यहाँबाट माई एप्लिकेसनमा गएर तपाईँले आफ्नो एप्लिकेसन हेर्न सक्नुहुनेछ। कुन कुनमा एप्लाई गर्नुभएको थियो, के के भयो, कुन चाहिँ रिजेक्ट भयो, कुन एप्रुभ भयो, त्यो सबै तपाईँले यहाँबाट आफ्नो एप्लिकेसन ट्र्याक गर्नु सक्नुहुनेछ। र यसको एप्लाई गर्ने प्रोसेस यति नै हो। र भिडियो कस्तो लाग्यो तपाईँलाई, भिडियो राम्रो लाग्यो भने सेयर गरिदिनु होला, सबैकोमा पुर्याइदिनु होला र भिडियोलाई लाइक कमेन्ट गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला।